लङग्रेन बासमती अनि पोर्क खाने भनेर पोर्क बनाएको छु। दसैँ र तिहारमा खसीको मासु खाँदा खाँदा चाहिँ वाक्क भएर आज चाहिँ पाक्दैछ यहाँ धराने कालो बङ्गुर। हेलो, नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा फेरि पनि धेरै धेरै स्वागत गर्दै आइसकेको छु नयाँ भिडियो लिएर। तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला मेरो हजुरहरू? म पनि एकदम सन्चो सुबिस्तै छु, राम्रो छु। तिहार पनि एकदम रमाइलो भयो, भ्लग हेर्नुभयो होला। खासै अब राम्रो स्ट्यान्ड चाहिँ बोकेर जानु पाइएन हतार हतारमा, त्यही भएर मैले चाहिँ अब काम चलाउ त्यहीबाट गरेँ है। कस्तो आएको छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तिहारमा चाहिँ खसी ससी खाइयो, कुखुरा सुखुरा खाइयो नि त, यताउति अरू नै कुरा खाइयो, त्यही भएर पोर्क चाहिँ फेरि खानु मन लाग्यो क्या। यति फेभरेट भएको छ है छेत्रीको छोरोलाई पोर्कको मासु चाहिँ दामी मनपर्छ मलाई त हो, म त खाइदिन्छु। अनि यहाँ कर्कलो गाभा, यो चाहिँ सोयाबिन र आलु, टमाटर र उसको अचार, टिमुरको अचार, धनियाँ पनि राखेको छु, अकबरे खोर्सानी। अनि यहाँ चाहिँ छ खाना, यो कागती। ल हजुरहरू, अब चाहिँ म ढिलो नगरिकन खाना खान सुरु गर्छु। ल, अब म सुरु गर्छु। तपाईँहरू पनि खानुभएको छैन भने आउनुहोस्, फुडी अजय र तपाईँ र म चाहिँ बसेर खाउँ। खाना खाइसक्नु भएको छ भने मेरो भिडियो हेर्दै इन्जोय गर्नुहोला भन्न चाहन्छु। पहिलो गाँस खाएँ ल। वाउ, यस्तो दामी भएछ कर्कलो, बब्बाल मिठो भएछ नि त। वाउ, चुम्मेश्वरी भएछ, चुम्मेश्वरी। अब त पानी पर्नु पनि छोडो, शीत झपक्क पर्छ। यो शीत पर्न थालेपछि चाहिँ घिरौँला, फर्सीको गट्टा अनि यो कर्कलोहरू चाहिँ एकदमै मिठो हुन्छ क्या, दामी हुन्छ शीतले खाएको। अब यो मुन्टाहरू पनि एकदमै मिठो हुन्छ नि त।
होटलमा सुँगुरको मासु खाएर अनि मुख स्वाट सुँगुरको मासु खाने, एक गिलास स्वाट घ्याम्पे हान्ने, मुख पुसेर सिनिक्क भएर घरमा जानेहरूले मलाई कमेन्ट गर्नुभएको छ, छेत्रीको छोरो भएर सुँगुर खाने, जात फ्याँक्ने, के हो यस्तो भन्नुभएको छ। सुँगुर खाएर जात जाने कहाँ नि हुन्छ र होइन? त्यस्तो मान्छेलाई चाहिँ मेरो भ्युवर्सहरूले ल कमेन्ट गरिदिनु त तल खतरा खतरा पाराको। कतिले त मेरो मुखैमा भन्नुभएको छ, के गर्नु, कतिले अनफ्रेन्ड पनि गर्नुभएको छ फेसबुकमा। यस्तै छ हेर्नु, मान्छेको सोचाइ हो, अरूभन्दा पनि होइन, कर्म राम्रो हुनुपर्छ, मासु जेको खाए पनि। म चाहिँ त्यही भन्न चाहन्छु। ल, सोयाबिनमा त नुनै हाल्न बिर्सेछु। अचारसँग लटर पटर पारेर खानु पर्यो पकाउँदा पकाउँदै। खल्लो पो भएन।
आजको खाना चाहिँ खाइसकेँ। भिडियो कस्तो भयो हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। एउटा पिस मासु उब्रेको थिएँ, त्यो पनि मजाले कागती र चटनीसँग मोलेर खाइदिएँ, किनभने फेरि मासु छोड्ने बानी चाहिँ साह्रै नराम्रो, सबै कुरा मजाले खानुहुन्छ भन्नुहुन्छ। त्यही भएर मैले त्यो चाहिँ तपाईँको लागि नै स्पेसल खाइदिएको छु ल। भिडियो हेरेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र सम्पूर्ण मेरो फुडी आजामा जोडिने फ्यामिलीलाई thank you so much. Foodie आजालाई धेरै धेरै माया गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ भन्न चाहन्छु। र यसरी नै माया गरिदिनुहोस् र नयाँ नयाँ भ्युवर्सहरूले तल बेल आइकन पनि बजाइदिनु होला र भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र अर्को भिडियोमा फेरि आउने नै छु। आज चाहिँ म छुट्टिन्छु ल, बाई बाई।